नमस्कार सबैजनालाई, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। अनि अब हिजो भर्खरै महिला लघुवित्तको आइपिओको रिजल्ट आएको थियो र त्यसमा चाहिँ अब एकदमै धेरै मान्छेहरूले हेरे र सरकारले पनि नयाँ नियम ल्याएको कारणले गर्दाखेरि अहिले ठ्याक्क तिनटाबाट मात्रै आइपिओको रिजल्ट हेर्न सकिने गर्दाखेरि अब त्यो एकदमै हिजो मेरो सेयरको सर्भरै डाउन भएको थियो र यसैलाई अब न्यूनीकरण गर्ने कोसिसमा अब सिडिआइएसले चाहिँ एउटा नयाँ वेबसाइट लन्च गरेको छ। म त्यसबाट कसरी आइपिओ हेर्ने भनेर तपाईहरुलाई सिकाउन गइरहेको छु। सबैभन्दा तपाईहरुले सबभन्दा पहिला चाहिँ यसरी क्रोम खोल्नुहोस् र यसमा चाहिँ आइपिओ रिजल्ट्सको यो जुन मैले लिङ्क यहाँ पेस्ट गरेँ, यो लिङ्क चाहिँ तपाईहरुले पनि हेर्नुहोला, iporesult.cdsc.com.np भन्ने। र यसलाई इन्टर गरिसकेपछि ल यहाँ चाहिँ अब हिजो महिला लघुवित्तको आएको कारणले महिला लघुवित्तको हेर्न मिल्ने भयो। अब यसमा चाहिँ तपाईँले अब आफ्नो बोइड नम्बर हानेर त्यो चेक गर्न सक्नुहुन्छ। अब यसमा बोइड नम्बर अब त्यस्तै आफ्नो कति छ त्यसरी नै बोइड नम्बर हानेर यहाँबाट आफ्नो रिजल्ट चेक गर्न सक्नुहुन्छ। मैले यो बोइड नम्बर हानिदिएको थिएँ र त्यसमा चाहिँ "Sorry, not allotted for enter BOID" भनेर भन्यो। तपाईँहरूले यसरी नै अब सजिलै आफ्नो आइपिओ रिजल्ट चेक गर्न सक्नुहुनेछ र घन्टौँ कुनै पनि वेबसाइटमा बसेर झुलेर उ गर्न पर्ने कारणहरू अब हट्न सक्ने सम्भावना देखिएको छ र यो वेबसाइट पनि अब कतिको स्टेबल छ त्यो त अब आउने दिनमा थाहा हुन्छ। अहिलेलाई चाहिँ यो चाहिँ एउटा एकदमै सकारात्मक कदम मान्न सकिन्छ र यसैका साथ म यो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गरिदिनु होला र अन्य भिडियोहरूको पनि नोटिफिकेसनको लागि यो च्यानललाई सब्सक्राइब गरेर त्यो बेल आइकनलाई ट्याप गरिदिनु होला। धन्यवाद।